हेलो एभ्रिवान, जोरले हजुरहरू सन्चै हुनुहुन्छ होला। म नि एकदम सन्चै आरामै छु। म चाहिँ हिजो सङ्गम भाइलाई पुऱ्याउनु गएको थिएँ होइन। सङ्गम भाइलाई पुऱ्याउनु गएँ, सङ्गम भाइसँगै बसेँ। आज चाहिँ सङ्गम भाइ अफिस गयो, म चाहिँ घर आउँदै हो। अहिले घर आउने बाटोमा चाहिँ यहाँ टक्क यता चाहिँ हाम्रो घर जाने बाटो हो। यहाँ एकदम भ्यू, यहाँबाट बजारको भ्यू एकदम राम्रो देखिन्छ क्या, देख्न सक्नुहुन्छ। यो सब दौली बजार हो है, दौली बजार ए भातगाउँ 4 नम्बर ए टन्नै छ। गएँ आएँ, घाम लास्टै छ साथीहरू। खाना नि खाएको छैन, लुगा धुन नि छ। अब गएर खाना खान्छु, लुगा धुन्छु, घरमै बसिरहन्छु आज त। लास्टै गर्मी। ल साथीहरू, म घर गएर भेट्छु। ल ल साथीहरू, म घर आइपुगेँ। अघि भर्खर त्यहाँ पारी थिएँ, यता पारी। अहिले चाहिँ घर आइपुगेँ। घरमा त कोही हुनुहुन्न त हो, बाबा काममा जानुभयो होला, मम्मी कता जानुभयो। घाँस पनि सकिया रहेछ। ला फेरि आज घाँस काट्नुपर्छ क्या हो, यत्रो यत्रो तालचाल लगाएर। मम्मी र बाबा हुनुहुन्न, गाह्रो छ मलाई तिम्रो रूप बिर्सना, गाह्रो मलाई भो। हे हे माया गर्छु भनेर भन्थ्यौ नि, लुकी लुकी अरूलाई तिमी जहिले भेट्नलाई जान्थ्यौ नि, काटी सलाइको तिम्रो रूप बिर्सना गाह्रो मलाई भो। गीत गाउनै आउँदैन साथीहरू, के गर्नु। ल अब चाहिँ भात खान पर्छ, भात खान पर्छ, भात खान पर्यो। तरकारी के छ हेरिदिउँ न है। यस्तो छ चुला हाम्रो, के गर्नु। आलु र मास्यौरा, मास्यौरा रहेछ, आलु र मास्यौरा। ल साथीहरू, अब म मम्मीले चाबी कहाँ राख्नुभयो हौ? ए चाबी लुगाउने ठाउँ चाहिँ यस्तो है, फेरि आएर झिक्दिनँ होला नि। सम्पत्ति त केही छैन हो।
हिजोमा
ए
पछि डन्डोली हो
ए
इगोमाले हो त्यो
ल ल
अन्त मिनाम राखानी म त मोबाइल छ होला क्या चाहियो केही पनि नभनेको बारे
यो चादर चाहिँ अस्ति, ए चादरको डग चाहिँ अस्ति बाजेले लाइट चार्ज गर्ने बेला लानुभएको थियो कि। ल अब भात खाएर लुगा धुने बेलामा भेट्छु ल साथीहरू। ल ह्याप्पी तिहार है, ह्याप्पी तिहार। आफ्नो तिहार त यस्तो छ, के गर्नु, धुनै पर्यो, धोएन भने त लाउनै पाउँदैन। मम्मी चाहिँ वनको मिटिङमा जानुभएको रहेछ, खै वनकै होला, वनको मिटिङमा जानुभएको रहेछ, फोन गर्नुभएको थियो। यहाँ भ्याएपछि फोन गर्छु है, हिँड्न झ्याउलायो भने झिन आइजे भन्नुभएको छ। त्यो घाम छ, चर्को न चर्को। विदेशाइले चाहिँ दाजुभाइ लाफाको कि चाहिँ एकदम तिहार हो, धेरै धेरै शुभकामनाले है। अब तिहार पनि धेरै नजिक नजिक खेरेप खेरेप नराउने। इसै चाहिँ ङै मगर भाषा विदेशले चाहिँ दाजुभाइको केटी चाहिँ चेचेस मगर भाषा गाले ङै पनि। बाटो मुनि बाटो माथि कति राम्रो पाती, ए बाटो माथि बाटो मुनि कति राम्रो पाती, राति राति। तिहार पनि आयो, अब त रमाइलो रमाइलो हुन्छ है। जता हेऱ्यो त्यतै झिलिमिली, जता हेऱ्यो त्यतै रमझम, आमामामा थत। जता हेऱ्यो त्यतै रमझम, जता हेऱ्यो त्यतै नाचगान, थत तेरिका। कतिजनाहरू त रिहर्सल गर्दै पनि हुनुहुन्छ होला। आफ्नो रिहर्सल त यी रिहर्सल के गर्नु, नाच्न पनि आउँदैन त्यस्तरी। छ्या, बरु मलाई देखेको छ कि नै, मोबाइल वाटरप्रुफ भए पो भिजाइ भिजाइ भिडियो गर्नुहुन्थ्यो। आइफोन भएको भए के गर्नु, एन्ड्रोइड पर्यो, जोगाइ जोगाइ राखेको छु, त्यो नि कहाँ छ कहाँ छ। यस्तो गर्मीमा हे भगवान्। अहिले आमापाटीको मम्मीले मादल सुका भन्नुपर्छ, त्यो मादल सुकाइदिनु पऱ्यो। ल म चाहिँ लुगा धोएर चट्ट हजुरहरूसँग पहिला लुगा धुन भ्याउँछु, अनि अहिले पर्सि भेट्छु ल। पहिला राम्रोसँग लुगा धुन पऱ्यो। तिहारै आयो लौ झिलिमिली, ए सुन हजुर भैलेनी आए आँगन, ए सुन हजुर भैलेनी आए आँगन, मनैको दैलो। ए गीतै बिर्स्यो हो। ल भैलो पनि आयो है साथीहरू, भैलो। ल भैलो आयो भैलो भन्ने मात्रै हो। गाउँबाट खेल्छ खेल्दैन, गाउँ पनि सल्लाह गर्नु छ सबैजनासँग, खेल्ने हो कि होइन। यो चाहिँ मम्मी आमा पार्टीहरूको मोडल हो क्या, मोडल मोडल हो मोडल, आमा पार्टीहरूको मोडल। राम्रै बजे त, राम्रै बजे। तपाईँहरूले बजाएर सुनाउँछ है, हो बजाएर सुनाउने भनेको एकछिन के गर्ने गाह्रो छ है।
हटाउँछु यो बोतलको उसबाट हटाउँछु, यो चाहिँ मिल्दैन, हेर्नु है, यो चाहिँ मिल्दैन। तिहारै आयो तिहारै आयो झिलिमिली राम्रो बज्ने रहेछ यो, अलि यहाँ चाहिँ खस्या रहेछ खरी, यो ठिक छ। अब यसको पालो है, यो कालोको पालो, कालोको पालो। अब एउटा गीत सोच्न पऱ्यो कि, गीत पनि आउँदैन फेरि। हे बसौँला नि खुममा खुम जोडेर, खुममा खुम जोडेर, माया हो बादलको आउ घुम्टो ओढेर, डाँडैको देवी देउराली, माया हो पात बजाउँदै जाने ओराली, मै बस्छु सम्झी झलझली, माया हो पात बजाउँदै जाने ओराली, मै बस्छु सम्झी झलझली। गीत कता मादल कता भयो होला, त्यही नै रमाइलो मानेर हेरिदिनु है। यो पनि राम्रै बज्यो। म चाहिँ यो दुइटालाई टक्क घाममा सुकाइदिन्छु। अब यो दुइटालाई छोटो पारामा घाममा सुकाइदिन्छु। यतिकै बस्नु ल। ए तिहार त यस्तो पो होइन, तिहारको रमाइलो थेत्तेरिका गाह्रो छ, गाह्रो छ। ल सुकाइदिएँ है मैले चाहिँ, सुकाइदिएँ दुइटा मादल। कस्तै गर्नुभयो यहाँ, क्यामेरा पनि कस्तो नराम्रो आएको भनेको। एकछिन है साथीहरू, ल अलि ह्यान्डसम देख्यो होला अहिले त। हेर्नु कसरी यो बाख्राहरू। घाँस खान पाएको छैन, ए घाँस खान पाएको छैन होइन, घाँस खान यसले अघि भर्खर खाएर बसेको हो, त्यही भएर करा छैन। हिजो एक बारी घाँस लिएर आएको थिएँ सखाप। लास्टै यस्तो तातो हो पानी नि। ल अब एकछिन आराम गर्छु, त्यसपछि अहिले मम्मीलाई लिन जान्छु। मम्मीलाई लिन जाने बेलामा भेट्छु ल गाइज। हस्। हा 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 हा। ओ लाफाको लाज बेलौटी मेबटाइ घाँस चेकेर छुइला बेलौटी डाँडा बेलौटी मेबटाइ बेलौतीको रुख रहेछ साथीहरू। दामी छ। मम्मी र म घाँस काट्न आएको, हाम्रो बारीतिर नि रहेछ बेलौतीको रुख। यसलाई के भन्छ कमेन्टमा भन्नु ल, जानेन भने चाहिँ म भनिदिन्छु। आज फेरि यस्तो घाँस काट्ने हो। यो टाँकी गैराबारी टाँकी भन्ने गीत सुन्नुभयो होला नि, हो त्यस्तो घाँस काट्ने आज। म बेलौती काट्ने हो। कुखुराहरू चमेराहरूले पनि खाएर रहेछ, यो पनि खानुहुन्छ यसलाई काटेर। ल अब बेलौती टिप्छु, घाँस काट्छु अनि घर जान्छु। घर गएर कुरा गरौँ न ल। ल फाइनल्ली घर आइपुग्यो, फाइनल्ली घर आइपुग्यो। हाम्रो घाँस राख्ने ठाउँ यहाँ बाख्राको सानसानो बच्चा खोर्छ कि थुन्छ थुन्छ। यहाँ माउ, यहाँ बच्चा, यहाँ घाँस। घाँस काटेर आएको एक मुठा हाल्दै थियो, खाएर नि सकिन लागिसक्यो। हेर्न यो लड्न खोज्छ कि यो जुत्न खोज्छ कि, हेर्नु जुत्न खोज्छ कि यो खतरा। ल टोइलेटमा पानी नि रहेनछ, पानी हाल्न पर्यो। मम्मीले चाहिँ दाल बसाउन लाउनु भयो है, त्यहाँ दाल बसाउन लाउनु भयो। अब भैलो नि सुरु भयो है। धान झुलेको छ देउसी र भैलोमा मन भुलेको छ। ल साथीहरू, आजको भ्लग चाहिँ यति नै हो। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर माया गरिदिनु होला है। हुन्छ,